धेरै आउँछ अहिले।
कस्तो दामी छ, ट्याक्कै स्कुलबाट ट्याक्कै खिच्नुपर्छ, भ्यू नै आनन्द आउँछ क्या त्यो गाउँमा।
ट्याक्क त्यो भन्छ, त्यहाँ त्यो बिचबाट सिधै सिधै छ नि, त्यो राम्रो छ नि पछाडि।
अहिले चाहिँ राम्रो भ्यू आउने बेला चाहिँ फेरि
तपाईँ जुन चाहिँ राम्रो भ्यू भयो नि त्यहाँ त घर आयो हुन्छ, त्यहाँ कामै लागेन नि।
के आइपुग्यो।
तपाईँहरू घर फर्किन्छ क्या
तपाईँ घर बसिहाल्छ जुन राम्रो भ्यू। हामी बेलुका जाने हो सुत्दोलाई, त्यहाँ सुत्दोमा जाने हो कि महाभारत चाहिँ भेट्ने क्या अब एकचोटि हजुरलाई भेट्ने रे उसले आयो बेला भेट्नु पऱ्यो नि।
अँ सुतोमा जाने अप्ठ्यारो भएको यत्तिकै कति होला, धेरै मुनि पनि हुन्छ, ठाडै हुनुपर्छ कि अनि बाइकमा।
सम्म जान्छ नि त। काका घर काकी घर त्यही त हो। मैले पनि डबल त डबल लगाएर आएको छु।
भतिजले यसो त्यहाँ बाहिरबाट हेरौँ है, एकछिन नचढिकन कतिको भ्यू भेट्छ भनेर हेरौँ है। अनि फेरि खराब छ नि मेरो। कस्तो बिहार त बाटो चाहिँ।
नमस्ते।
अँ सानो बाटो होइन, अँ तलबाट जाने होइन हामी।
हामी तलबाट
अनि के हो बाटो त कम्पनी छेउबाट जस्तो लाग्छ त बाटो।
कम्पनी हो यो, तलबाट यतै यताबाट
ए रहेछ रहेछ, अलि अप्ठ्यारो लाग्छ मलाई।
ब्यालेन्स धेरै गर्नुपर्छ।
अँ त्यही हो, हाम्रो सुन्दा भुन्टी पनि यतै छ होइन, ऊ यस्तै लागेर बसिरहल। दर्शन भगवान्। ल गाइज यही हो कम्पनी चाहिँ होइन। ल यति होइन डाँडा सर्लै आउँछ आउँछ खिचेल भतिजको। ल किन
एकछिन सिधा
ल फेरि मुनि भयो त्यहाँ होइन, यहाँ
यति भयो ल।
गरौँ है।
हेलमेट लगाएको मिलेन क्या।
ए वासिन कम्पनी होइन त। अनि कहाँ जहाँ पायो त्यहीँ बनाएर नहुने छ नि यो त, ठुलो एरिया चाहियो नि। यो यसको खिच्न चाहिँ माथि डाँडाबाट खिच्नुपर्ने छ है वासिन कम्पनी।
माथि कहाँबाट हजुर
ल गाइस ओरिजिनल बाटो आयो अब, धादिङको ओरिजिनल बाटो होइन। यी यस्तै चलाउने चाहिँ हो। ल हामी कहाँ जाँदैछौँ अरे भतिज, भनिदिनु पऱ्यो नि त गाइजलाई, दर्शकहरूलाई।
हुँदै माथि जान्छ।
झ्रीवास होइन, हामी झ्रीवास हुँदै माथि खुन्द्राङ भने होइन। ल खुन्द्राङ जाँदैछौँ गाइज। अब यहाँबाट नजिक है, यहाँबाट नजिकै पर्छ भने होइन। म चाहिँ मेरो जिन्दगीको पहिलोचोटि जाँदैछु झ्रीवास, अहिलेसम्म गएको छैन नि त म त। ल के बाटो हो त्यो, कित्ता सिस्टम होला त्यो ढुङ्गा ल्याउने। ल यहाँनिर छ पसल,
जात्रा भएर जानु
यति जात्रा होइन माथि पाउने हो नि त। यहीँ छ नि पसल खतरा,
यता चाहिँ जाउँ। अब के चाहिँ आएछ र
केही चाहिएको छैन चाहिनु त रहेछ पसल।
मैले देख्ने भए बिस्तारै लिएर
ए ओहो कहाँ उडाउनु पर्छ भतिज।
यताबाट चाहिँ तपाईँको गाउँ जाने हो, यहाँबाट हो।
कताबाट? ए हामी खोला खोला गए। अँ
तपाईँ बिर्सियो, तपाईँ गएको थियो नि त्यसपछि।
हामी दुईजना गएको, त्यहाँबाट कहाँ जाँदैन, बाटो भुलेर। ओहो यो अर्कै खोला होइन कि यता डाँडा, यो डाँडाबाट हामी गाउँ जाने सिक्दा रे।
अब यता
ल यता है, उहाँ ढुङ्गा झारिरह स्टोर होला यो है। सिसा खोल्नु पऱ्यो, त्यस्तै लगाइहालेँ मैले। ल ढुङ्गा चाहिँ उहाँ माथिबाट झार्छ है यसरी कम्पनीको। हामी त अब यो ढुङ्गाहरू त बनाउनु पाउँदैन, जाने हो टुप्पैमा।
पहिला
ए यहाँबाट उहाँ डाँडा गएर ढुङ्गा झार्ने छ। ए बाटो है योभन्दा अलिक माथिसम्म पुगेको हामी, त्यहाँ आएको 17 मिनटमा आइपुग्यो मलिदेखि।
यहाँ
उसलाई के नाम भन्छ, नारायण हो कि उसलाई ज्ञानुलाई?
को त्यो केटाहरू
ए पानी खतरा छ नि त। खोला जाने तल तल। ल है अब चाहिँ आइपुग्यो होइन, ओरिजिनल बाटो हो नि यो त। हामी चाहिँ माथिल्लो बाटो गएको थियो कि, उतै माथि टाढोसम्म गयो,
यहाँबाट कस्तो ठुलो झर्ना आउँछ उमा
बर्खामा होला
अहिले सानो रहेछ।
झर्ना। गाइजहरूलाई चाहिँ झर्ना देखाउँदै जाँदैछौँ हामी है। लाइक नहान्ने रहेछ भतिजले, के काम। बाटो त खत्रै छ यार।
यहाँबाट माल झर्छ रहेछ माथि।
यहाँ त मालै झार्ने हो,
यहाँबाट
यहाँ डाँडाबाट।
त्यहाँ कहाँ
त्यहाँबाट माल झार्दा त नि कत्रो आवाज आउँछ होला।
धडाम धडाम आउँछ।
डाँडा यार। ल गाइस बाटो चाहिँ डेन्जर छ।
बाटो चाहिँ अलि डेन्जर जोन छ।
डेन्जर जोन, जाडो महिना मात्रै हो चल्ने यो बाटो फेरि होइन। ल यहाँ चाहिँ पोरो ड्राइभरहरूको लागि मात्रै हो, बोरो ड्राइभरहरू चाहिँ चलाउन सक्दैन।
पहिला चाहिँ जङ्गल थियो कि।
यो चाहिँ इङ्ग्लिस फिल्मको सुटिङ गर्ने जस्तो ठाउँ कि है।
त्यो उसले पनि भन्थ्यो किङ कङको।
यो ठाउँहरू के
पहिला त ऊ थियो नि त, यो रोड नखोल्दाखेरि
कति गइरह्यो है।
यस्तो थियो होइन। रुबिनाले के भन्छ त, किङ कङ जङ्गल जाने भन्छ क्या रुबिना क्या, रुबिना
कसले? विश्वास भाइको बुढी?
उसको पनि मम्मीको घरै हो त।
ए ए हो र?
झिर्का थियो नि त।
ए गुरुङै हो?
एकचोटि आएर यस्तो डेन्जर भनेर भन्थ्यो।
ए
पहिला यस्तै थियो सबै तलदेखि, अनि चिप्ल्या हो क्या पछि त्यो यो आइसकेपछि
ए कम्पनी आसी
जाऊ कहाँ भइदियो क्या
है जाउँ। मेरो ठोक्यो नि त क्यामेरा, के भएको
भइरहेछ।
हो? लाले भाइहरू त पुग्यो कि यार। ल ऊ त प्रो भइगयो नि।
त प्रो हो नि यो हो।
HD pro. Guys के खोला भतिज यो?
खोला
खानी खोला, खानी खोला हुँदै चाहिँ हामी झ्रीवास जाँदैछौँ। हाम्रो विश्वास भाइले चाहिँ पाइप बोकेर हिँड्नु भएको छ। पाइप झर्छ कि जस्तो त यो साइडमा देखायो पाइप। ल उहाँ हो म्यानेजर होइन?
सबको म्यानेज गर्ने यो पाइप चाहिँ अब मरियो लाने प्रोजेक्ट पानीमा लाने
उहाँ हो। यो पाइप अनि खोला खोलै रहेछ, बगाउँदैन।
खै माथि
माथिदेखि हो मलेखी लाने हो यो पाइपबाट खानेपानीको लागि के? ए ऊ माथिदेखि रहेछ। लाले भाइहरू झ्रीवास पुगेर फर्क्यो कि क्या? ऊ उहाँ रहेछ।
सुने त सुने मात्रै हो, खास अलिक कुरा चाहिँ थाहा छैन।
मैले सुने कता कता चाहिँ
यहाँदेखि पानी लानु जरुरी त थिएन,
माथि माथिबाट भयो भने पैसा अहिले बजेट धेरै।
पैसा धेरै।
बिन्दासवाला सरकार छ हाम्रो, त्यही भएर। ल जाउँ हजुर, जाउँ। सुनिल भाइ आउनु त टाइम लाग्छ।
सम्धि कहाँ गएर आयो?
सुनिल भाइ नआउनु रे।
कहाँ गएर आयो?
विष्णु टिकेन्द्र सुनिल भाइ क्यान्सल भयो,
कसलाई?
क्यान्सिलै
ए
बाइकै बिग्रियो,
हो
कसको? सुशीलको?
सुनिलको बाइक बिग्रियो त्यो बाटोमा।
ए ल छोडिदियो, त्यसो भए जाउँ।
होइन, हामी त हिँडौँ त नि, जाउँ जाउँ।
म नि बाइक सँगै जानु लाग्यो।
जात्रा सक्यो माथिको।
सुशील जानु लाग्यो होइन?
गाइज हाम्रो ढुङ्गा त यहाँबाट छ नि थुप्रो है, खन्नु नपाइ होला फेरि।
होला।
ल ए यो पाराले त हामी पो अगाडि हिँड्नु पर्ने थियो नि त होइन, पछाडि गयो नि, पछाडि उनीहरू जानु होइन।
यहाँदेखि
यहाँदेखि त केलाई लानु पऱ्यो यार पानी, अहिले तलतिरै नि छ त ठाउँ,
जग्गा ठुलो भइसक्यो, त्यो पाइप फेरि
बगाउने ओर्ने हुन्छ। अब यसको सेफ्टीको लागि के त, पाइपको लागि। अनि किङकोङको मुभी रिलिज ए सुटिङ गर्नु पर्ने छ यहाँ चाहिँ होइन।
डर लाग्ने भयो क्या पहिला।
पहिला झन् जङ्गल जङ्गल, यतातिरको मान्छे त प्रो होला है। 6 महिना चाहिँ बाइक चलाउने यता, 6 महिनापछि फेरि बगरै हो।
गाह्रो भयो।
गाह्रो भएर यो चाहिँ झराउँछ
त्यो नझार्नु है, पाइप त यता कहाँबाट हाल्यो? ए यहाँनिर रहेछ नि त छुट्याएको पाइप चाहिँ। अँ भतिज अझै माथि किन त्यही साह्रै?
होइन, माथि पाइप अझै माथिबाट लिएर। अँ हेर्नु नि यसो, त्यो सबै वेस्ट भयो नि त मनी।
अनि लस भयो नि कि माथि हुनु पऱ्यो, खोलादेखि माथि हुनु पऱ्यो नि कि खोलाले नभेट्ने गरी माथिबाट ल्याउनु भएपछि त्यो पाइप अलिक माथिबाट गरायो हुन्थ्यो नि त, खोलाले भेट्थेन नि त हो कि भनौँ न।
त्यो त मैले खोला लिएर गयो। अँ मलेसियालाई पानी चाहिँ यहाँबाट लानुपर्छ जस्तो मलाई लाग्दैन।
त्यही त यार, लगानी त्यत्तिकै के है। अहिले यस्तो के भतिज, जे होस् होस्, काम होस् कि नहोस्, मिलोस् कि नमिलोस्, ऊ मात्रै गर्ने क्या। खुट्टा भातला यार, यो त करोडले पनि धान्दैन होला नि।
माथि हेर्नु यस्तो यस्तो छ क्या।
ए डबल रहेछ, खतरा सिन चाहिँ है। यहाँ त घाम लागिरहने रहेछ नि त हो। त्यो नजिक हो, झ्रीवास डाँडातिर होइन, बगरमै हो।
बगरमै
ए अनि यस्तो बाटो नि कुदाएर यहाँ त केटाहरू
केटाहरूले यस्तो बाटो
हो। यो बाइकमा फेरि लोड चाहिन्छ कि, एकजना मान्छे भएन नि हिँड्ने।
मामा माथि डाँडा हो, त्यो डाँडा चाहिँ मामा घर।
कहाँ सिधै देखिरह।
अँ
ए
अब यहाँबाट डाइरेक्ट बाटो बनाउँछ होला। अहिले उताबाट मामा घर जाने उताबाट।
अँ यता नि त डाँडा यी त्यो पानीको पाइप त माथितिरसम्म रहेछ त।
अँ
यो माथि खोल्टाबाट ल्यायो क्या? ए त्यो माथि खोल्टाबाट यो पाइप मामा घर कताटी डाँडा? यता त घाम लागिरहेको त अझै
बिहानै भएको नि
यहाँ है।
बिहानै आएको त तल हुर्कियो हामी माथिबाट तल
अँ अँ
साह्रै।
यता नि खोला, यता नि दुईवटा खोला छ र, दुईवटा खोला हो र यता नि। यताको मामा घर यो डाँडा। ए ल पहिलोचोटि आयो भतिज म। ए
ए उ त्यो माथि
यो।
त्यो।
जात्रा लाग्ने भने चाहिँ कता जात्रा लाग्छ अरे नि आज? कहाँ कहाँ यो डाँडामा?
यता यता उयो
यो हो?
यति हो झिरवास एरिया
ए यता नि घरहरू रहेछ। ए पानी यतै आएको त पाइप यो पानी लाइन खोला कता मामा घर?
मेरो मामा घर छ यहाँबाट
अँ ए
अनि यहाँबाट मेरो मामा
बाइक जान्छ हेरेर आउने हो र?
स्कुल हेरेर आउनु।
चेन्ज गर्नु पर्ने भयो।
हँ?
फाङ गरेर पर्ने होला।
हो गुफा हाम्रो होइन। ल झिरवासको स्कुल हेर्न जान लाग्यो हामी गाइज। उकालो त खत्रै हो नि। कहाँ हो स्कुल?
झिरवास स्कुल, झिरवास गाउँ यही हो, यही हो स्कुल।
स्कुल चाहिँ यही मान्छे धेरै छैन क्या?
मान्छे आज शनिबार मान्छे
होइन स्कुल सानो रहेछ नि।
स्कुलभरि मान्छे छैन, सुन्तला छैन होला है अहिले।
सुन्तला फल्ने बेला हो नि साँझ बेला जो
बेला त हो तर भएर यो होइन
घैराङै हो र होइन? उता घैराङ त,
उतै होला नि,
झिरवासमा
घैराङ त हामी त्यो अर्चलेबाट माथि हो कि? अँ
उतापट्टि हो।
उतै उतै डाँडा हो।
त्यहाँबाट माथि
म अस्ति चरौनीबाट जाँदाखेरि
मेरो मामा घर चाहिँ यो डाँडा हो।
यो ठुङ्गा भए यो सिधा अगाडिको
हाम्रो ऊ त्यहाँनिर छ मामा बारी।
हो।
बेसीको बारी त्यो मामा बारी।
ए
यता चाहिँ उसको यता भयो कि?
अनि यो चाहिँ झिरवास गाउँ।
यो चाहिँ झिरवास गाउँ यति हो, छैन अहिले मान्छे, पहिला अलि धेरै बस्ती थियो क्या र।
यो अहिले सब तल्तिर झऱ्यो नि, कोही ताल्ती झर्ने, कोही मलेखु, कोही कता।
जाउँ यता रिटर्न गरौँ, फर्कौँ।
ल फर्कौँ है।
ए हेरौँ त हामी।
यही हेर स्कुल हेर्न आयो स्कुल।
म त हिँड यता ल्याएछ होला, म माथि जान्ला थियो र बाटो चेन्ज भएछ कि आजकल मैले।
ल ठोक्यो ठोक्यो ठोक्यो। ए यहाँ तलपट्टि छ नि स्कुल। ल ल झिरवास स्कुल होइन, बिचरा सँगै ल्याइदिनु पर्ने अवस्था कस्तो छ झिरवास स्कुल होइन। ल कस्तो कस्तो रहर लाग्दो रहेछ मान्छेलाई। कहिले भिडियो बनाउनु मन लाग्ने, कहिले फोटो खिच्नु मन लाग्ने, कहिले घुम्न मन लाग्ने,
लाग्यो लाग्यो।
कहिले पैसा कमाउनु मन लाग्ने। ल बस। ल यो डाँडा नि छ नि त मिसिनहरू त
यो अर्को डाँडा हो, मामा त यहाँबाट पनि झारिदिने, त्यहीँबाट झारिदिने।
कसको नि हो? अँ झार्ने हो।
मेसिनहरू त माथि माथि पहाड ए टिप्परका टिप्पर सानो सानो
अँ मिसिन डाँडा डाँडा खाँदो हो। बाटो कताबाट त्यसलाई
अलि अहिले यही बाटो हो, गाडी
हो? मेरो त्यहाँ माथि डाँडा रहेछ यार, मिसिन उहाँ डाँडा डाँडा है। ओह्रालो त फेरि अलिक कमजोर छु नि भतिज म,
पहाड फेरि किन गाडी यस्तो उक्लो आउँछ
सँगसँगै म।
पछि पछि
ए धुलोले डाँडा पुगेको त केही छैन।
जहाँबाट गयो नि हुन्छ।
उता उता गएको त एउटै बाटो
गाडी चाहिँ
हो। त्यो डाँडामा जाने बाटो बनाउँदाखेरि यो बाटो बनाइदियो होला है। त्यही माथि डाँडा ढुङ्गा लिन जाने बाटो बनायो होला के
बाटो त त्यसले गर्दाखेरि धेरै राम्रो छ, सफा गर्नु पनि छ।
गइरहन्छ।
अनि पऱ्यो नि अब उकालोमा पनि बाटो बनाउँछ
ए अँ बाटो चाहिँ खत्रै छ। घुम्न चाहिँ आउनु होला होइन। यहाँ घुम्न त भिआर लिएर आउनु पर्छ, भिआर। त्यो सिमटारपट्टिको होइन नि है,
होइन। सिधा त अब
उतापट्टि खोला भयो
डाँडै
हो र
तर अलिक बाटो
पारीको।
लाग्यो फेरि बाटो
ए आनन्द कोरो ड्राइभर।
अब यति त्यो उकालो चाहिँ
अँ डेन्जर काफल
अहिले काम पाउँदैन हो।
डाँडा डाँडा होइन।
त्यो हो
त्यो डाँडा के हिमाल जस्तो छ नि।
हिउँ चाहिँ पर्दैन, डाँडा चाहिँ खतरा है। यो त हरियाली रहेछ नि बरु है, हरियाली रहेछ क्या।
अब हरियो छिर्ने हो, यो हरियो सबै छिर्ने खाने हो, बाटो चाहिँ अलिक बाक्लो है।
अँ त्यो अघि खन्या ठाउँतिर पुग्छ क्या हो?
त्यहाँ पुग्ने लु त्यहीँ पुग्ने हो, तर हामी छुट्टिन्छौँ, हामी त्यहीँबाट यता छुट्टिन्छौँ कि।
अँ हो। ए यहाँ त गरिब महिना जस्तो घाम पो लाग्यो नि त।
सधैँ
यही बाटो हामी यहाँ
यहाँ चाहिँ ओह्रालो डेन्जर ओह्रालो छ है।
हो।
एकछिन रोक्ने हो।
रोकौँ एकछिन।
ऊ त्यो चाहिँ त्यो डाँडाबाट हेऱ्यो भने सब भनेको थियो नि, त्यो सबै देखिन्छ त्यो हो।
अँ अँ
ऊ त्यहाँ तल चाहिँ हाम्रो मामा घर हो।
यहाँ तल त्यो अघि भनेर पठाएको त्यो भाइले, मिसिन चलाउने भाइले।
त्यहाँबाट सबै देखिन्छ होइन।
ल तपाईँ अगाडि जानुहोस्, अगाडि जानुहोस्, सक्नुहुन्छ?
गाह्रो भए पाइप बोकिदिन्छु म, पाइप झारिदिन्छु नि त, बिस्तारै कन्ट्रोल गरेर आउनु यहाँ।
पाइप झार्नु त यार। हो
पाइप अलिक गाह्रो हुन्छ, टर्निङ काट्नु पाइप उचाले हुन्छ नि।
त्यही त, पाइप निकाल्ने हो नि खै।
माथि जाऊ, डेन्जर बाटो छ है।
ल भाइ नि अगाडि जाऊ। ओहो ओह्रालो त खतरा रहेछ नि त। ओह्रालो चाहिँ फेरि गाह्रो लाग्छ है मलाई, उकालो चाहिँ म जस्तो ल्याउँछु,
ओह्रालोमा अलिक गाह्रै हुन्छ।
ओह्रालो भएपछि साह्रै गाह्रो। गयो केटाहरू यहाँ सक्दैन, यस्तो ओह्रालो सक्दैन नि मैले।
सक्छ, सकिहाल्यो नि।
ल
केटाहरूले कुदाइरह्यो भने अब उकालै उकालो।
उकालो त हुन्छ।
अब चाहिँ हल्का त्यो अलि यता राम्रो छैन, अलिकति त्यो माथि गढी भयो होइन।
गढी भनेको चाहिँ के हो? हिमालय रहेछ नि त।
हिमाल पनि देखिन्छ।
ओहो गढी भन्छ उतापट्टि डाँडा, अनि यो डाँडा नि,
त्यो गढी यो चाहिँ पनिखर्क भन्छ। यो सबै अब सिमेन्ट फ्याक्ट्रीले हान्नेवाला भयो। हेर्नु त पुरै।
यो डाँडै खाने
डाँडै खाने
घर बना तिनीहरू बस्नलाई।
तिनीहरू आफैले बनाएको घर हो त्यो, रोड आफै लगाएर आफैले बनाएको।
ए यो डाँडा पुरै अब सिमेन्ट फ्याक्ट्री लाने। ओहो अनि त्यो पारीको डाँडा त,
पारी डाँडा पनि किन्यो भनेर सुनेको छु।
यो डाँडै जङ्गलको होइन र?
जङ्गलको होइन, किनेको तिनीहरू सबै
डाँडै है, अलिअलि जङ्गल नि परिहाल्नु पर्ने
पऱ्यो होला, काचेको सबै मिलाएर।
खाइहाल्छ नि। अनि त्यो पारीको डाँडा नि,
त्योभन्दा पारी पनि होइन, यो दुइटा डाँडा चाहिँ बिग्याएर
होइन नाम डाँडाको नाम
गढी डाँडा हो।
गैरी गढी डाँडा।
गढी गढी
यो
यो चाहिँ
ऊ त्यो डाँडाबाट कति सय अरे? त्यो डाँडा जाउँ न त भति, त्यही
कहाँ धेरै जानुपर्छ कि भने उताबाट जानुपर्छ, उताबाट बाटो छैन क्या, उताबाटै आउनुपर्छ, तलबाट क्या, ताल्तीबाटै छिर्नु पर्छ।
उताबाट भने कताबाट? अँ ए
तल त त्यहाँ बाटो त्यो उता होइन, तल त्यहाँ छैन क्या, यहाँ जोडेको छैन, जोड्न जोडेको छ, बिग्रिएको छ।
अँ कुन चाहिँ डाँडा अग्लो? यो डाँडा अग्लो कि
त्यो डाँडा अग्लो हो योभन्दा नि। यो मामा घरबाट त्यो त्यही तल ऊ त्यो स्कुल हो, मामा घरको स्कुल
यो भन्दा नि त्यो चाहिँ अग्लो? त्यो डाँडैसम्म जान्छ त? ए गाडी त उहाँसम्म जान्छ होला नि त,
तलसम्म होइन, मामा घरसम्म आउँछ गाडी त
मामा घर कहाँनिर? उदेखि
त्यो स्कुलको। त्योभन्दा अलि उतापट्टि हो, पछाडिपट्टि।
ए
यो चाहिँ लालीगुराँसको फोटोहरू हो, पुरै हेरौँ।
यिनीहरू नि ल ठिक
अब लगभग लगभग हामी धादिङ जिल्ला सक्यो, ठ्याक्कै मकवानपुर जिल्ला।
आइपुग्नु ला। यो अर्कै जिल्लै अर्को अब पासपोर्ट छ कि छैन खल्तीमा?
मकवानपुर जिल्ला।
ल मकवानपुर जिल्ला आइपुग्यो गाडी। के हो हेरिरहेको केटाहरू? पुरै फोटो खिच्नु, फोटो सेसन।
अब यता भाइ
ओहो
आराम हुनुहुन्छ? एकछिन एकछिन रेस्ट गर्नु।
यताको त गाउँै अर्को रहेछ त है,
त्यो
त्यो ब्रुमदिङ त्यही हो र? होइन, ब्रुमदिङ हेर जाने यता।
सिमटारपट्टि जाने हो।
यो डाँडालाई के भन्छ अरे?
यो स्यात्रा, यो आलको डाँडा काटेपछि ब्रोमदिङ।
यहाँ चिउरा पाउँछ, चिउरा भुजा, चिउरा भुजा के लिनु होइन खाजालाई दिउँसो काम गर्ने मान्छेहरूलाई।
के पाउँछ?
च्यात्रा कि यता पो हो?
अलि दिउँसो आउँला नि।
च्यात्रा यहीँ
यही डाँडा
होइन, गएर लिएर जाउँ, त्यही त हो।
ऊ त्यो घर भएको।
को आउनु फेरि त्यहाँबाट? यहाँ त सिधा उतै उतै जानु पर्छ, यताबाट हामी आउँदैन अब।
लबाङ उता पर्यो, नेमजेरिङ यता तल पर्यो क्या।
तिमी दोस्ती गरिदियो मलाई पैसा
न्यामजेरङ त तल पलङ पर्छ।
ए
त्यो डाँडा नभए नि हुन्थ्यो जानु पाएँ।
कति?
अनि पर्दैन खैराङ भने ऊ त्यो तलको हो, तलको
कता?
300 छ, पुग्छ होला।
कहाँ खैराङ? ऊ त्यो तल त्यो गैरी छ नि, त्यो खैराङ होइन त?
अब चिउरा
उहाँ तलै डाँडा
अँ त्यो डाँडा त्यो गैरी, त्यो डाँडा बाइक, त्यो माथि डाँडामा बाइक जान्छ जाँदैन?
खैराङ। यो देखिरहेको डाँडा चाहिँ कुन हाम्रो चाहिँ कहाँ?
बाटो त छैन,
मामाहरूको सिमटार होइन,
छैन।
सिमटार त यहाँ होइन होला।
सिमटार त यहाँबाट
सिमटार त कहाँ धेरै उता पऱ्यो नि, लबाङको ठ्याक्कै पारिपट्टि भन्दा पनि भइगयो नि।
यो डाँडा नि खतरै रहेछ नि, यो डाँडा नि।
लबाङबाट पनि पारी।
यताबाट उता लबाङ निक्लिन्छ, लबाङबाट उता पनि त्यही सिमटार होइन
यो डाँडामा नि अब उहाँ हिँडेर गयो भने
लबाङ र सिमटारको के हो झलिङ पुलको कुरो?
है, यतै थाहा होला।
यहाँबाट गएर गयो भने, हिँडेर गयो भने त्यो डाँडा पुग्नु कति आधी घन्टा लाग्छ,
कहाँ भ्याउँछ आधी घन्टा?
कता
एक घन्टा
एक घन्टा लाग्छ होइन?
सिमटारै?
होइन? ऊ त्यो डाँडामा पुग्नु।
त्यही डाँडा पुग्नलाई भने कहाँ सिमटार त
यही डाँडामा एक घन्टै लाग्छ यहाँ जान,
अँ
ए मामा कहाँ देखाएको त
ब्रोमदिङ जानलाई 2 घन्टा लाग्छ।
यही डाँडा जान।
बाटो छ नि, घुम्नु पऱ्यो नि त।
सिधै ठाडै उक्लिनु भयो त्यसलाई आधी घन्टामा पुग्छ, सिधै हिँड्यो भने चाहिँ।
हेर्दा त यहीँ छ होइन?
ऊ चाहिँ फेरि गाँजा गोठो।
रमाइलो डाँडा छ कि हेर, हेर्दै माथि डाँडा पुग्यो कति हावा आउँछ होला त्यहाँ।
ल भान्जा कता? भान्जा यतै होइन?
म यतै
ए हेर्दा त्यही नजिक। उता जाँदा 3-4 दिन लाग्छ होला त्यसो उहाँ पुग्नु त।
हुन्छ हुन्छ,
यताबाट चाहिँ पुग्छ ब्रोमदिङ, बाइकभन्दा खैराङबाट।
कताबाट?
तल तलै बाटो
रोड ल खैराङ भने चाहिँ यहाँ तल
त्यहाँ माथि डाँडामा चढ्ने हो त केटा हो।
ऊ माथि डाँडै छ,
ऊ यो तल, त्यो चाहिँ के हो? त्यो तल
यता ब्रुमदिङ कति बेर लाग्छ बाइकमा?
रोडै हो, गाडी जान्छ यो खैराङ।
त्यो कुन गाउँ?
त गएको छैन होला तेरो।
ए त्यो खैराङ है,
यतापट्टि लोजा, उता काटेपछि खैराङ।
लोजा खैराङ। यो भित्ता लोजा,
हजुर, गैरीमा
यो गैरी लोजा पनि छ। अनि उता देखिरहेको खेतबारी जस्तो भएको खैराङ ठाउँ त त्यो पो राम्रो रहेछ। बाटो गएको त्यहाँ
गाडी हिँडिरहेछ
यो गाडी जान्छ कति टाइम लाग्ला है बाइकमा?
यहाँ त, छिटै पुग्छ बाटो, त्यस्तै छ बाटो त
बाटो अलि ऊ हो कि यतिको बाटो भए त हुन्थ्यो। ए हामी यो भएको ठाउँलाई चाहिँ के भन्छ अरे?
जिनै।
जिने।
यहाँबाट ब्रुमदिङ कति बेर लाग्छ बाजु?
हिमाल पनि नदेखिने रहेछ खासै यता।
हजुर,
त्यो यता हिमाल देखिरहेको नि साँच्ची यार, यता पारी हिमाल।
हिँडेर
भतिज त्यो माथि डाँडाबाट चाहिँ देख्छ होला बरु हिमाल।
हरियो देख्छ ऊ त्यो माथिबाट देख्न।
कहाँ
लबाङ त त्यही
त्यो बाइक त त्यस्तै हो, कराइरहने हो। हिमाल चाहिँ देखिन्छ,
कहाँ जान लागेको तपाईँहरू?
यता जोगिटोलमा
त्यो चौटो त यता
निस्किने अब
कुचोहरू सबै। त्यहाँबाट यहीँ यति फरक है, यहाँबाट त्यहीँ त्यति फरक, फेरि केही छैन।
आलु।
त्यो डाँडामा कहिल्यै घाँसहरू उम्रिँदैन
त्यही खार मात्रै,
है?
सदाबार तालु हो,
त्यो ढुङ्गा मात्रै होला क्या, ढुङ्गा भएर त्यसो बस्यो क्या, माटो हुन्न नि त अब।
ढुङ्गा भन्दा नि त्यो ऊ भयो क्या, पुगेन क्या तलतिर,
सबै त्यही खार खार हुन्छ, फेरि
हजुर तल तल चाहिँ रुख रहेछ,
टरेन जान्छ त्यहाँदेखि त्यो उम्रेको पनि मरिहाल्छ।
मर्छ है रुख। ल रोप्नु पऱ्यो के होला र, हुँदैन है। तल तल चाहिँ भएको रहेछ रुख।
त्यो हावाले नदेखाएको।
माटो चाहिँ तल झर्दै झर्दै आउने होला नि त।
जाउँ भेर जस्तो आउँछ,
जाउँ जाउँ
हिँड्नुपर्छ फेरि त्यहाँबाट एकछिन, किनकि तलपट्टि जाँदैन अहिले।
हो
के अस्ति जस्तै बाटो छ।
ए गइन्छ नि,
जान्छ
ए कमरेड यता त झन्
ऊ त खत्रै हो नि राइडर,
फिलिली।
लिक हुनुपर्छ जान्छ। स्कुटर लिएर गएँ, उसको सुशील भाइको बाइक लिएर गएँ मैले, स्कुटर लिएर गएँ।
ओह्रालोमा चाहिँ मैले नसकिने रहेछ,
स्कुटर लगाएर गएको रहेछ।
ए जान्छ जाउँ। फेरि यत्रो बाटो त्यो उकालोमा त पाइप झारेन त्यसले
उकालो चाहिँ मैले सक्छु। कसले?
होइन। विश्वास म झरेर पनि धकाल्नु पर्छ भने चाहिँ म पछाडि बसेँ, पर्दैन पर्दैन भने
तर हरि बाबा
चलाउँछ।
राइडर
जागो यस्तो
हेर त भतिज भतिज
मान्छे नि पल्ट्यो, बाइक पनि पल्ट्यो, स्कुटर पनि पल्ट्यो, पल्ट्यो
के अरे।
यहाँ थिचौँ न, त्यसमा खिच्ने ल।
क्या त्यहाँ पछाडि दुईजना
अब कराउँदैन अब एकछिन फेरि।
पेट्रोल एयर भएर हो।
अँ त्यो ग्यास भएर करायो
ल हामी पाँचजना छौँ।
पाँचजना
कसलाई
मिसु
के मिसुलाई आउने
बिचरा अहिले भेटेको थियो, तपाईँ पनि जाने हो र कहाँ कहाँ भन्दै।
सबै केटा फर्किँ म, सुशीलको बाइक बिग्रिहाल्यो, अब सबै फर्किन्छ, म डिगु हुन्छ ल।
ल।
बसौँ।
बाइक बिग्रियो नि त उसको सुजिलको।
जिनै भन्ने ठाउँ यो लोजा पो राम्रो रहेछ नि त ठाउँ, लोजा राम्रो रहेछ।
बजार राम्रो छ नि।
त्यो पल्तिर के अरे
जाउँ। यो जिनै भन्ने ठाउँ कुचो है यो, यो छेउछेउ नि फाँडिदिए भए भ्यू राम्रो देख्थ्यो कि है। त्यो हेर्नको लागि भने आउने हो नि त मान्छे, नत्र के को लागि आउने हो? अब म के गर्न आएको नत्र है, रमाइलो हुन्छ भने आयो,
रमाइलो लाग्यो।
रमाइलो लागिरह त्यहाँ बसी। त्यो डाँडा सही कि है,
माथिबाट यस्तो मजा आउँछ हेर्नु।
त्यो डाँडा पुग्नु मान्छे जानु सक्छ त्यहाँ?
सक्छ, सबै त्यहाँ पुगिहाल्छ नि।
बाटै छ,
हिँड्ने बाटो मात्रै हो त्यो।
त्यही त हिँड्ने बाटो। ओहो कति राम्रो देखेको थियो त है।
ल हावा आयो।
त्यही गाउँ कतिवटा घर? तिनवटा?
तिनवटा कति
ए ल ल जोगी टोल भने होइन, जोगी टोल माथिल्लो बाटो कि तल्लो बाटो?
तल तल माथि तल जाने हो।
ल ल एकछिन हेरौँ न यहाँ कति राम्रो ठाउँ है, गाउँै गाउँ।
तलतिर डाँडा हो।
त्यो माथि जाने बाटो चाहिँ कता हो र? माथि जाने बाटो ए लोजा खैराङ भनेको त्यो उयो डाँडाको नाम चाहिँ छैन होइन,
छैन शनिवारको हो कि
पनिखरको डाँडा। बाटो गाह्रो छ नि खैराङ भन्ने ठाउँ नि।
सानो पुरै जान्छ
त्यो माथितिर मान्छेले के रोप्छ फेरि त्यहाँ केही हुन्न होला नि, त्यो माथि माथि घर नि।
उतापट्टि पाखामा अलिअलि हुन्छ, उतापट्टि त हुँदैन।
अँ है, छुट्टै संसार रहेछ त्यता त।
मेरो काकाको पौरव
कुन त्यो? ए अलिक त्यस्तो चाहिँ नभनौँ न है, उनीहरू उहाँ पुगिसकेको छ। तर यहाँ चाहिँ घाम लाग्ने रहेछ। गरिब महिना चाहिँ हुस्सु लाग्ने होला फेरि। गरिब महिना चाहिँ कस्तो हुन्छ?
गर्मी महिनामा
अँ यति हो?
यतिकै हो, गर्मी महिनामा यस्तो पोल्दैन नि यहाँ हाम्रो।
ए नर्मलै
खै के हो
त्यो ठाउँ त्यस्तो पऱ्यो कि। अँ
सधैँ डाँडा यस्तै हो। गर्मी
हो हो हो, यस्तो खतरा?
ल हेर्नु त,
अँ है, ओहो हेर्दै जानु पऱ्यो। कहाँ खतरा बाटो चाहिँ हेर्नु पऱ्यो।
यताबाट ठ्याक्कै गयो भने हिमाल निक्लिन्छ।
त्यही बाटो कहिले आइपुग्नु घर फेरि?
छैन बाटो हो जान्छ,
अँ खतरै खतरा
बाटो बन्द गर्दो रहेछ कि तल हाम्रो घरसम्म ट्याक्कै पुग्थ्यो हाम्रो।
हो। पहिला कुन बाटो?
पुरा रहेछ
ए यो अब जिल्ला अलग होइन,
बाटो सफा गरेको छैन मैले त्यही त।
अरू गाडी नि हिँड्ने हो कि यहाँ?
दाजु के छ खबर?
यस्तो भएन नि आइपुग्यो हामी जो
आइपुग्यो मामा। यहीँ
यहीँ। ल उहाँ आइपुग्नु भयो।
सुजिल भाइको बाइक
ओहो हो, सुशील भाइ आउँछ अरे?
आउँछ रे।
खोइ आउँछ अरे भन्छ फेरि।
के भने हो कुरो पनि
म चाहिँ हिँड्नुपर्छ है काकी। दाजु म तल गएर आउँछु है। खाना त खाएको छैन, तल गएर खान्छु, त्यहाँ बनाउनु लाग्छ हामीलाई, त्यहीँ गएर बनाउनु खानु नि है। ओ बिरालो कहाँ हिँड्ने हो तपाईँ? ल ल है।
गएको त यहीँ रहेछ।
अनि के हो 12 बजीतिर हिँड्ने बुढी हो? भेट्दोस्।
हामी यता
यहीँ छोडाउँछ, यहीँ छोडाउँछ।
यहीँ हो। के
भर्खर बोल्नु
कुन?
बोल्छु भनिसक्यो त्यही भएर नि।
अँ
म फाँक हान्दा हान्दा मैले उनी दुखेँ।
अब त कराते खेल्छ नि हो।
यस्तो गर्दा गर्दा यार यो दुख्यो भने कट्टीमा यस्तो रिस उठ्यो।
हुन्छ।
तल त कच्ची नकच्चीमा सहिलो भएको थियो, त्यो एउटा खुट्टा त भित्र सहिलो
यहाँबाट काका तपाईँले यो ग्यास
अँ
भएको थियो पिचमा त।
निकाल्नु नि त थोरै, त्यो ग्यास निकाल्नु नि त थोरै,
अँ कुन होइन होस्, त्यो भइरहन्छ,
उसमा त उफ्रेर खसेर फाल हाल्नु समाति भएको।
केही फरक त पर्दैन नि।
केही फरक पर्दैन।
कस्तो ग्यास,
के दोस्ती
त्यो मेरो बाइकको
कस्तो ग्यास निकाल्ने
कुन ग्यास
त्यो पेट्रोलको ग्यास हुँदो रहेछ क्या, त्यो आवाज आइरह नि,
निस्किन्छ?
त्यो
त्यस्तै सिस्टम हो।
अँ टिकी टिकी टिकी
टिकी टिकी होइन, त्यो ऊ गरेर आउँछ है अहिले।
हो र?
आएको नि त
अँ ऊ बज्यो, ऊ बजेन होइन, यो सिस्टम रहेछ यसको।
कति मैले बुझेँ। ए अँ अँ कुन चाहिँ बाइक रहेछ सिटमा? 220
220।
220 यसो कहिलेबाट आउनु थाल्यो सिटमा? मैले आएको थाहा पाएँ हो र?
यहाँ कस्तो गर्छ। अँ यति भएपछि त पास भइगयो नि।
त्यस्तो हेभी छैन, ठिकै छ।
अँ
गरेको छैन।
स्टोरीमा हाल्नु कस्तो राम्रो हुन्छ
कुन ए सिङ
सबै मिलाएर।
त्यो डाँडा जानु मन लाग्यो मलाई।
हामीले काटेर रोप्यो के हो यस्तो त
कुन है?
पाइप कति राम्रो अब अलिअलि मिलाएर ट्याङ्क हाल्यो नि, हेरौँ पुग्यो भने अन्दाजमा लिएर आएको।
यहाँले सही
अँ ऊ त्यो छुट्टै रहेछ त्यो डाँडा, सल्लाह गाडी होला तिनीहरू है।
खै के के गाडी छ थुप्रै
हो
गाह्रो गर्नु चाहिँ धेरै गाह्रो छ कि कति गाह्रो हुन्छ?
गाह्रो
गाह्रै हुन्छ नि
गाह्रो हुन्छ
गाह्रो छ हौ।
यो, हामीले सक्दैन नि, यो जान्ने मान्छे चाहिन्छ कि।
हो र?
त्यस्तो जस्तै रोपेर मात्रै हुँदैन क्या त्यसमा, माल चाहिँ
कता भतिजी हो बाटो।
तल चाहिँ तल पुग्नुपर्छ, पुरै तल
माल राम्रो माल निकाल्नु पऱ्यो नि त,
तर मेरो मोबाइल खतरा खाने यार।
बाइकको पऱ्यो एकचोटि आफूले।
मैले सुन्नु पऱ्यो।
ल चस्मा झारेर हिँड्नु न।
ए मेरो होला
पुरानो बाटो
उयो हामी पहिला
ठुलो भयो होइन के यो।
ओ तलपट्टि अँ त्यो पुष्पा तल लाग्ने।
यसरी हिँड्नु पर्छ नि, यसरी
बाटो यस्तो
ल
अँ
यता भित्र उता भित्र टेकेर के
अहिले बढ्दै गरौँ।
हो
त नर्सरी गर्छ क्या हो।
होइन हुन्छ नि यसको नि।
गेडा चेप्नुपर्छ क्या,
अँ
यो चाहिँ होइन, यो
बोकिदिनुपर्छ नि भति।
पर्दैन।
यो अलिक बाटो चाहिँ खोल्छ खोल्छ रहेछ, डाँडा डाँडा बाटो हेर्दै हिँड्नु नि। लोजा त्यही भने होइन, पहिला पहिला हाम्रो घरतिर काम गर्ने मान्छेहरू लोजा खैराङ जोगी टोल भने यतै हो कि।
हो त्यो चाहिँ यही हो, यता पारी हो।
लोजा खैराङ
लोजा भन्ने खै बिर्सेँ मैले कता
त्यही हो यो हो।
उयो लोजा उयो होला।
किन यो भित्रभित्रै यो डाँडा डाँडा हिँड्नु न हामी।
हिँड्नु न, गाह्रो भयो आयो कि
पर्दैन, त्यस्तो गर्नु छैन कि।
खैराङ यति राम्रो ठाउँ त यार खैराङ नि
आहा
है।
आउँछ रमाइलो।
ल हामी चाहिँ खतरै ठाउँमा आइपुगेका छौँ। तर विश्वास भाइलाई चाहिँ माने मैले, फाङ हानेर ल्याइपुगेको कि त्यो पाइप
यस्तो म त पुरै पुरानो भएको नि त माथि त पुगेर
है। अँ खै
उकालो कति पाइप झरेको जस्तो लाग्यो, हराउनु भयो त।
त्यही भएर मैले त फाइ हानेर त्यो सेलाइदियो तल झरे झरे गरेर दुई ठाउँ त्यहाँ गयो अगाडि खोलामा झरे झरे गयो दुई ठाउँ, त्यहाँ म फाइ हानेर ल्याएर
अँ अँ
अरूले चाहिँ फुलमा फुलबारीमा गएर बगैँचामा नजाऊ तिमी भन्छ, अब यहाँ चाहिँ गाँजाबारीमा गएर गाँजाबारीतिर नजाऊ तिमी, महादेव रिसाउँछ भन्छ।
त्यो त मुला हो कि है, मुला हो कि अरू साग हो कि।
अरे त मुला जस्तै छ दोस्ती। यो पारी लाने भने तिमीले त यो सामान, यो सामान यो कहाँ लाने भने यो पारी भनेर मामर
यहाँ थोरै
ए त्यही भएर तिमीले फेरि
हजुरआमा त उता हुनुहुन्छ होइन त?
यता नि त हजुरआमा हुन्छ नि, बाउकोपट्टि हुँदैन, आमापट्टि पनि हुन्छ।
हामीले गाडीमा लिएर हिँड्ने हाम्रो उताको है, गाडीमा लिएर हिँड्ने उताको है।
यो बाटो त यही बाटो हो, रोड हो। पहिला हामी यहीँ ल्यायो, रोड यही हो कि अस्ति हामी यहीँ ल्याएको थियो नि त बाइक, यहीँ ल्याएर।
कुन रोडै यही हो, यही बाटो आउने। अँ
नमस्ते।
नमस्ते।
लसो
लसो लसो।
छ्यामा नि यही हो र। यो डाँडा होइन, यो त्यो भएको त त्यो डाँफे मुनालहरू भएको ठाउँपट्टि के।
अँ डाँफे मुनालबाट यति आउने त नि धेरै यता।
अँ त्यो टावर चाहिँ हुन्थ्यो एउटा, ऊ त्यो हो कि?
त्यही भएर त्यो टावर फेरि रोड पनि त्यस्तै छ क्या त्यो टावरनिर।
हो, त्यही हो कि क्या?
त्यही भएर भने।
हो, त्यही होला।
मैले त्यो टावर त याद गरेँ, टावर त धेरै ठाउँ थियो, तर त्यो रोड पनि सेम त्यस्तै छ क्या ठाडै।
लोजा खैर दामी दामी है। यहाँ चाहिँ हिउँ पनि झर्नु पर्ने क्या भाइ।
हिउँ पर्छ त उतापट्टि।
कता?
त्यो डाँफे मुनाल भानिर।
ए, त्यहाँ हिउँ नि पर्छ?
त्यो नलको दुध तपाईँ हामी
त्यो डाँफे मुनाल भनेपछि त यतापट्टि पऱ्यो नि, त्यही झर्ना भएपट्टि।
गएको थियो नि यो दिपेन्द्र के दिपेन्द्रहरू, देवेन्द्र।
उनीहरूले गएको हो नि।
हामी त नि।
त्यही हो।
कहाँ त्यही डाँडो हो कि क्या हो यो?
बुम्बिङ त्यही जाने भनेको मैले नि बुम्बिङ।
मैले चिनेको छैन, म त गएको, उसले चाहिँ कहाँ भने
हो कि जस्तो मलाई नि हो कि जस्तो लाग्यो नि।
दिपेन्द्रहरू गएको।
यही त नि हामी पहिला गएको।
अँ, काफले दिपेन्द्र गएको थियो नि, को को
अँ, हामी पनि गएको।
रोप्ने बेला लोजा खैराङ यो चाहिँ यहाँ पनि छ। ल, हामी चाहिँ कफी हेर्दैछौँ गाइस। कफीको बोर्ड चाहिँ यो हो, यो कफी यता, अर्को यता छ, पाइन्छ। केटाहरू चाहिँ कफी बोटा पानी हाल्न आएको आज सबैजना मिलेर। म चाहिँ यता छु गाइस। आज जोगी डाँडा भन्ने ठाउँमा आएको छौँ। कफीको बोट जान लाग्छ होला 3-4 घन्टा, पुरै घुमेर जानुपर्छ। उता पनि त्यस्तै। पारी चाहिँ
कहाँबाट जान्छ? पहिले रोड आएको थियो यता।
रोड त स्कुटर छ नि, हामीले लिएर बाइक स्कुटर त्यही आगरमा आउने।
हाम्रो बाइक चाहिँ कहाँसम्म दोस्ती?
यहाँदेखि माथि त्यो गाँजा भाटासम्म छैन, उयो ट्याङ्कीसम्म हो। त्यहाँ माथि गाँजासम्म अनि त्यो चौसम्म अनि
चाहिँ मौली खोला शिर रहेछ यता साइडमा। उता साइडमा फेरि लोथर खोला शिर, लोथर र के भण्डाराको नि
यो लोजा खैराङ यता, यो चाहिँ मनाइर खोला होइन, मनाइर खोलाको शिर। ल गाइज, कता कता हो अँध्यारो भएको चाहिँ किन
यो उता गयो कि यता चाहिँ?
हाम्रो
यो मनाइर जाने, मनाइर जाने यता कहाँ
उता कहाँ होला मनहरी भनेपछि त।
यतै आए जस्तो देख्छ है तर।
अनि यता जस्तो बगिरहेको जस्तो देख्छ नि।
अहिले सेम त्यो हामी पहिला ताल्ती आउँथ्यो नि,
ए विश्वास त्यो फाँटमा गएर बस्छ त।
कहाँ उहाँ
त्यो ताल्ती हामी पहिला आउँथ्यो नि, ओइ कट्दै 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 त्यसरी आउनुपर्छ है यो बाटो। खोला के खोला तर्दै तर्दै आउँथ्यो नि ताल्ती पहिला, त्यसरी आउनुपर्छ।
घुम्दै घुम्दै होइन, त्यताबाट नि बाटो होला नि त भतिज, मनाइरबाट आउने।
वहाँबाट बाटो छ नि मनोरीबाट, ए बडीबाट बस्छ।
त्यो चाहिँ के गाउँ त फेरि उहाँ?
तर्लिङ भन्ने गाउँ आम्मामा गाँजा हेर कस्तो।
यो
तर्लिङ
तर्लिङ हरियाली होइन, हुन्छन्।